अनि चेन्ज गर्नु पर्यो यो को अर्को श्रृङ्खलामा फेरि पनि हामी तपाईँहरूमाझ आइसकेका छौँ र आजको यस कार्यक्रममा हामीले अतिथिको रूपमा रेञ्जिंग दोर्जे प्रतिष्ठानका अध्यक्ष लीलाबहादुर तामाङसँग कुराकानी गर्न गइरहेको छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ अहिले के गर्दै हुनुहुन्छ?
अहिले त भर्खरै अब रिन्जेन दोर्जे प्रतिष्ठानबाट रिन्जेन दोर्जेको राज र पासाङ रानीको चाहिँ शालिग बनाउने काम हुँदैछ र रङ लगाउने काम बाँकी छ।
के छ यहाँ चाहिँ काभ्रे जिल्लाको कुन ठाउँमा यहाँको जन्मस्थल, अलिकति जन्मस्थलको बारेमा बताइदिनुहोस् न।
म चाहिँ पहिला पोखरी नारायण गाविस वडा नम्बर 2, हाल चाहिँ तिमाल गाउँपालिका वडा नम्बर 5 मा पर्छ, गोइखर भन्ने ठाउँमा पर्छ।
अनि के छ काठमाडौँ कति सालमा छिर्नुभयो?
म काठमाडौँमा त 2034 सालमा छिरेको थियो।
के थियो त्यतिखेर चाहिँ काठमाडौँ छिर्दाखेरि के सोच बोकेर चाहिँ काठमाडौँ छिर्नुभयो?
काठमाडौँमा त्यतिखेरको सोच नै भन्दा पनि त्यतिखेरमा चाहिँ अब पेट पाल्नुकै लागि भनौँ, अब त्यो दुःख लाग्दो कुरा त्यसरी नै पसेको थियो, त्यो कामको खोजीमा पसेको थियो भनौँ।
राजधानी प्रवेश गर्दाको त्यो क्षणलाई कसरी सम्झन चाहनुहुन्छ?
अहिले फर्केर हेर्दाखेरि चाहिँ त्यो बेलामा धेरै दुःख पाएको थियो। राजधानीमा पनि अहिलेको जस्तो सुविधा थिएन, त्यो बेलामा पनि अलिक दुःखै थियो, कामको खोजीमा धेरै दुःख पाइएको थियो त्यो बेलामा।
के छ यहाँको त्यति बेला यो पठन पाठन शिक्षा दीक्षाको लागि गर्नको लागि कतिको गाह्रो साँघुरो थियो?
त्यो बेलामा चाहिँ पोखरी नारायण थानमा चाहिँ चौरमा चाहिँ अब 3 कक्षासम्म मात्रै थियो। अनि त्यो 3 कक्षा सकेपछि चाहिँ अब म चाहिँ कानपुरमा आएँ, त्यहाँ चाहिँ 7 कक्षासम्म पढ्थ्यो। मेरो पढाइ चाहिँ कानपुर थियो। त्यो कानपुरमा चाहिँ नारायण थानदेखि कानपुर चाहिँ 1 घन्टा लाग्थ्यो, 1 घन्टा हिँडेर म पढेको थियो।
त्यहाँको बाटो चाहिँ कस्तो थियो?
बाटो गोरेटो बाटो, अब अलिकति भिर पाखा नै हिँड्नुपर्ने गोरेटो बाटो हिँड्थ्यो।
अनि जस्तै एक घन्टा बाटो गरेर चाहिँ घर कतिखेर पुग्नुहुन्थ्यो?
1 घन्टा आउने 1 घन्टा जाने, 4 बजे छुटेपछि 5 बजे पुग्थ्यौँ।
ए हजुर हजुर। अनि काठमाडौँ आएर यहाँले के गर्नुभयो पहिला?
काठमाडौँमा आएर त्यही म कामको खोजीमा थियो र कामको खोजीमा जाँदा जाँदै पहिला त म संयोगवश भनौँ मलाई चाहिँ त्यो ट्रेकिङ काम, त्यो बेलामा सगरमाथामा ट्रेकिङ काममा कुल्ली कामको लागि एकजना साथीले चाहिँ तिमी गर्न सक्छौ भन्यो, अनि मैले कुल्ली काम गरेको थियो।
अनि गाउँबाट चाहिँ त्यो गाउँको एकजना मान्छे काठमाडौँ आएर त्यसरी काम गर्न पाउँदा त्यतिखेरको तलब कति पाइन्थ्यो?
त्यो बेलामा त अब धेरै नै थोरै तलब थियो। सुरुमा मैले भारी बोकेर जाने बेलामा 18 रुपियाँ तलब खाएको थियो, दैनिक 18 रुपियाँ। त्यो चाहिँ ट्रेकिङमा चाहिँ अलिक बढी दिएको होला, अझै यो गाउँघरको ज्याला त अलिक कमै थियो होला जस्तो लाग्छ।
अनि कसले काम चाहिँ कसले लगाइदिएको हजुरलाई?
मलाई त काम कसैले लाएन। काठमाडौँमा आइसकेपछि एउटा ट्रेकिङ कम्पनी छ अरे भनेर सुन्यो, एकजना साथीले काठमाडौँमै भेट्यो त्यो साथी, त्यसकोले चाहिँ त्यही अफिसमा गएर बसेपछि काम चाहिँ कुरेर बस्नुपर्दो रहेछ, अनि त्यहीँ भेटेको थियो।
हजुर। अनि कति समयसम्म त्यो काम गर्नुभयो?
मैले त धेरै साल त्यहाँदेखि सुरु गरेको, त्यो कुल्ली कामदेखि सुरु गर्दै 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 गइसकेपछि मैले त्यही ट्रेकिङ काममा चाहिँ कुल्ली हुँदै, किचन बोय हुँदै, त्यहाँबाट कुक हुँदै, सेकेन्ड कुक हुँदै अनि गाइडसम्म भयो। र त्यो गाइडहरू चाहिँ गाइडसम्म काम गर्यो। मैले जम्मा 30 वर्ष काम गरेँ ट्रेकिङ लाइनमा।
अनि जस्तै यो रेञ्जिंग दोर्जे प्रतिष्ठानप्रति चाहिँ यहाँको झुकाव कसरी रह्यो?
यो चाहिँ यस्तो थियो, अब त्यो म कानपुरमा पढ्ने बेलामा, जब म कानपुरमा पढ्न आएँ त्यो बेलामा त्यही 34 साल, 28 साल, 29 सालतिर नै हो, कानपुरमा पढ्ने बेलामादेखि नै, त्यो बेलामादेखि नै यो कोट तिमाल चाहिँ तामाङ राजा रिन्जेन दोर्जेको दरबार चाहिँ यो माथि छ भन्ने कुराहरू सुनिराखेको थियो। त्यही कारणले चाहिँ यो रिन्जेन दोर्जे चाहिँ राजा चाहिँ कस्तो थियो त, के थियो त भन्ने चाहिँ त्यो बेला त्योमा खुल्दुली थियो। र मेरो काम ट्रेकिङ गाइडै भए पनि म जहाँ जहाँ पुग्थ्यो त्यहीँ त्यहीँ चाहिँ त्यही विषयमा र यो धार्मिक विषयमा चाहिँ अलिकति म जहाँ जहाँ पुग्यो त्यहाँ त्यहाँ चाहिँ यो कुराहरू अलिकति सबैसँग सोधपुछ गर्दै हिँड्थ्यो।
अनि रेञ्जिंग दोर्जे प्रतिष्ठानले चाहिँ अहिलेसम्म के कस्ता उल्लेख्य कामहरू गरेका छ त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
अहिलेसम्ममा रिन्जेन दोर्जे प्रतिष्ठान जम्मा 68 सालमा दर्ता भएको हो। 68 सालमा दर्ता भइसकेपछि हामीले मुख्य कुरो चाहिँ के गर्यौँ भने त्यो रिन्जेन दोर्जेको काल्पनिक फोटो बनाउने सफल भयौँ। काल्पनिक फोटो बनाइसकेपछि योभन्दा 4 वर्ष अगाडि चाहिँ हामी रेन्जेन दोर्जेको चाहिँ वृत्तचित्र बनाउन सफल भएँ। र अहिले चाहिँ आएर त्यसैको आधारमा चाहिँ अहिले चाहिँ त्यो काल्पनिक फोटोको, त्यही बेलाको काल्पनिक फोटोको आधारमा वृत्तचित्र र अहिले चाहिँ शालिग बनाइसकेको छु।
अनि यहाँले चाहिँ एउटा त्यो क्षेत्रमा चाहिँ एउटा नमुना कामको पनि शुभारम्भ गर्नुभएको छ भन्ने कुरा केही क्षण अगाडि हाम्रो औपचारिक कुराकानीमा यहाँले भन्नुभएको थियो। तपाईँले त्यो एउटा नवीन काम चाहिँ के गर्नुभएको छ त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
यो नवीन भन्नाले चाहिँ यो चाहिँ के भयो भने 2057 सालमा चाहिँ एउटा तेमाल डाँडामा चाहिँ एउटा के गर्नुपर्छ, कुनै क्षेत्रमा अलि राम्रो काम गर्नुपर्छ भनेर चाहिँ 56 सालमा चाहिँ छलफल भएको थियो। म र त्यहाँको साथीहरू छलफल भइसकेपछि के गरौँ त भन्दाखेरि तेमालमा चाहिँ स्वयम्भू बौद्धको निर्माण गर्ने भन्ने कुराहरू भयो। र त्यो कसरी गर्ने भन्ने कुरामा चाहिँ अब धेरै साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ हुन्छ हुन्छ सबैजनाले भन्यो, बनायो, धेरै राम्रो कुराहरू हो, यहाँबाट जीविस पनि पैसा आउँछ, कहाँबाट पैसा आउँछ भन्न थाले। तर मैले चाहिँ सुरु गरिसकेपछि चाहिँ कहीँबाट पैसा चाहिँ आएन। पैसा चाहिँ खालि कहाँबाट आयो भन्दाखेरि सभासद देउजाबाट चाहिँ शिवबहादुर प्रसाद देउजाबाट चाहिँ जम्मा 60,000 रुपियाँ आयो। अनि बाँकी गाउँ विकास समितिबाट जम्मा 27,000 रुपियाँ, 30,000 रुपियाँ परेको थियो। 30,000मा पनि 3,000 चाहिँ थिलवार भन्ने गाउँमा आगो लाग्यो भनेर फेरि फिर्ता लाग्यो 3,000 चाहिँ, भनेपछि जम्मा 27,000 रुपियाँ सरकारको, शिरपाको सरकारको भने चाहिँ जम्मा 27,000 रुपियाँ लाग्यो। र अर्को सबै यस्तै धार्मिकमा लाग्ने साथीहरूसँग चन्दा उठाएर नै त्यो बेलामा निर्माण गरेको थियो।
अनि के छ तपाईँको अभियानले चाहिँ अहिले कस्तो रूप लिइरहेछ?
यो अभियान गरिसकेपछि अहिले नयाँ नौलो भनेको चाहिँ म आफैले त्यो बेलामा स्वयम्भू बौद्ध बनाउने बेलामा चाहिँ अब म जुन साथीको घरमा गए पनि यो फेरि चन्दा माग्नै आयो भनेर चाहिँ म चाहिँ चन्दादाताकै रूपमा जस्तो अब यो माग्ने नै जस्तो गरेर साथीहरूले बोल्नु भएको थियो हेपेर। अनि मलाई चाहिँ त्यहाँदेखि अलिकति मन दुख्यो कि यसरी चाहिँ धार्मिक काममा पनि यसरी लाग्दाखेरि पनि यस्तो भन्दो रहेछ भने अलिकति चित्त दुख्यो। र 65 सालदेखि चाहिँ अब यो चन्दा मागेर चाहिँ होइन, म आफै चाहिँ के जे गर्न सक्छ त्यति मात्रै गर्ने भनेर चाहिँ म आफैले चाहिँ मासिक 5,000 रुपियाँ चाहिँ मैले चाहिँ उसमा सहकारीमा राखेँ, छुट्याएर केही कामको लागि, राम्रो काम गर्नुको लागि भनेर छुट्याएर राखेँ। त्यो चाहिँ 12 5 60,000 थियो। प्लस चाहिँ हाम्रो नेपाली चलनहरू चाहिँ कर्मचारीले चाहिँ त्यो ऊ चाहिँ एक महिनाको तलब पाउँदो रहेछ। मैले प्लस 5,000 गरेर 65,000 रुपियाँ चाहिँ 65 सालदेखि चाहिँ जम्मा गर्न थालेँ। यो पैसा जम्मा गरेपछि यो सामाजिक काम गरौँ भनेर जम्मा गर्न थालेँ। गरिसकेपछि अब 71 सालमा आइसकेपछि चाहिँ अब त्यो पैसाले के गर्ने त, अलि जम्मा भएको पैसा चाहिँ के गर्ने त भन्दाखेरि मैले के गर्ने, कहाँ कुन सामाजिक काममा लगाउने भनेर म दोधार भयो। र पछि मैले चाहिँ त्यसलाई चाहिँ अब धार्मिक काममै लगाउँ भनेर चाहिँ 71 सालदेखि चाहिँ मैले चाहिँ यो एउटा प्रोग्राम बनाएँ। त्यसको प्रोग्रामको नाम हो लुङधर दर्जु झिलिङलिङ घाङस्योङ नमसदिम्री भन्ने। त्यो चाहिँ तामाङ भाषामा हो। नेपाली भाषामा चाहिँ ध्वज पटाका झिलिमिली गाउँघर र खोला नाला भन्ने हो। त्यो चाहिँ जुन तेमाललाई फोकस गरेर चाहिँ त्यो चाहिँ झिलिमिली पारौँ भन्ने एउटा बनायो। र त्यसपछि चाहिँ अब के गर्ने त भन्ने कुरामा चाहिँ अब चाहिँ तेमालमा चाहिँ 5वटा बुद्धहरू बनाउने, पञ्चबुद्ध बनाउनु पर्यो भनेर मैले घोषणा गरेँ। र अहिले त्यो पञ्चबुद्ध चाहिँ 4वटा बनाइसकेको छ। मेछेमा एउटा, यो पिन्थलीमा एउटा 2टा, आधा बाटोमा एउटा 3टा, सरमथलीमा एउटा 4वटा, अनि एउटा कोसीपारी रामेछापमा एउटा 5वटा, एउटा अहिले डाँडापारी खनीखोला गाउँपालिका 9मा एउटा बनाउँदैछ। त्यसले 6वटा चाहिँ अहिले बनाइसक्यो। र अझै तेमालमा चाहिँ एउटा बनाउनु बाँकी छ। यो 7वटा चाहिँ यो बुद्धको मूर्तिहरू, यो बुद्धको मूर्ति पनि अलि ठुलो छ, अब त्यो चाहिँ 7 फुट हलको बुद्धको मूर्तिहरू, यो पञ्चबुद्धहरू अब यसरी तयार गर्दैछ। यो चाहिँ व्यक्तिगत हिसाबमा कुनै गाउँपालिकासँग सहयोग मागेर होइन, म आफ्नै व्यक्तिगतमा 2-4 जना साथीहरूसँग कोर्डिनेसन गरेर हामी त्यसरी बनाउँदैछौँ।
भनेपछि गाउँको विकासको लागि धार्मिक पर्यटन भित्राउन सकेको खण्डमा पक्कै पनि गाउँको विकास गर्न सकिन्छ भन्ने यहाँको धारणा हो।
एकदम अब यो पर्यटनको लागि त तेमाल त एकदमै त्यो स्वर्ग नै हो। त्यो चाहिँ के हो भने म पर्यटन क्षेत्रमै काम गरेको भएको हुनाले म भन्छु कि त्यहाँ चाहिँ तेमालमा चाहिँ पर्यटकहरू भेराइटी भेराइटी पर्यटकहरूको लागि एकदम राम्रो ठाउँ छ। जस्तो हिमाल त्यो अवलोकन गर्ने खालकोहरूको लागि चाहिँ भने त्यो एउटै मात्रै ठाउँ हो कि जस्तो लाग्छ मलाई। अब मेरो विचारमा जहाँ तिमाल डाँडामा एउटै डाँडामा उभिएर सगरमाथादेखि लिएर सगरमाथा, गौरीशङ्कर, उता लाङटाङ, त्यहाँबाट गणेश हिमालदेखि लिएर पश्चिमको त्यो अन्नपूर्ण रेन्ज अथवा माछापुच्छ्रे अन्नपूर्णहरू समेत एकै ठाउँमा उभिएर देख्न सक्ने दृश्यावलोकनको लागि एकदमै राम्रो ठाउँ चाहिँ तिमाल हो। मलाई जहाँसम्म लाग्छ, म घुमेर हेरेको अनुसार चाहिँ यस्तो ठाउँ चाहिँ एकै मात्रै हो जस्तो लाग्छ।
अनि के छ जस्तै अब सम्भावना, पर्यटनको सम्भावनाहरू गाउँको विकासको लागि पक्कै पनि पर्यटक भित्राउन सक्यो भने त्यहाँ अवसरहरू सिर्जना गर्न सकिन्छ। अरू सम्भावित ठाउँहरू चाहिँ त्यो क्षेत्रमा कुन कुन छ बताइदिनुहोस् न।
यसमा चाहिँ अब यस्तो छ, त्यहाँ तिमालको लागि चाहिँ पर्यटक आउनुको लागि हामीले धेरै के के बनाइराख्नु पर्दैन। त्यसमा चाहिँ इतिहास हाम्रैसँग त्यहाँ चाहिँ एकदम नेचुरल इतिहासहरू चिजहरू छ, त्योहरूलाई मात्रै हामीले बाहिर ल्याउन सक्यो भने त्यो पुग्छ जस्तो लाग्छ। जस्तै तामाङहरूको उद्गम स्थल तिमाल, एउटा तामाङ राजा रिन्जेन दोर्जेकोले राज्य गरेको ठाउँ तिमाल, एकै ठाउँमा उभिएर सबै हिमालहरू देख्ने ठाउँ तिमाल। अनि त्यो जुन बुद्धजी त जहाँ तिमालमा मात्रै हुन्छ, त्यो काभ्रेमा को तिमालमा मात्रै हुन्छ, त्यो पनि तिमालमै। अनि गुरु पद्मसम्भवले चाहिँ तपस्या गरेको ठाउँ घेलोङ त्यहीँ छ। धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले हरेक किसिमले चाहिँ त्यहाँ हामीसँग छ चिजहरू चाहिँ छ। त्यसलाई अलिकति पुरानो भएको हुनाले अलिकति डेन्टमेन्ट गर्नुपर्ने, अलि त्यो बनाउनु पर्ने त छ नै। त्यसलाई पनि हामीसँग यस्तो यस्तो चिज छ है भनेर मात्रै हामीले म अरू अरूको कानमा पुर्याउन सक्यो भने मात्रै पनि त्यो टुरिस्टहरू त एकदमै त्यहाँ ओहिरिहाल्छ तिमालमा, त्यति धेरै गाह्रो पर्छ जस्तो लाग्दैन मलाई।
श्रोताहरू, तपाईँहरू यति बेला रोसी एफएम 101.6 मेगाहर्जमा हुनुहुन्छ र हामीसँग काभ्रेवासी हाम्रा चाहिँ आदरणीय व्यक्तित्व लीलाबहादुर तामाङ, उहाँ चाहिँ रेञ्जिंग दोर्जे प्रतिष्ठानका अध्यक्ष पनि हुनुहुन्छ र उहाँसँग चाहिँ हामी यो गाउँघर कार्यक्रममा चाहिँ वार्तालाप गरिरहेका छौँ। यहाँहरूलाई कस्तो लाग्छ सुझाव र प्रतिक्रियाको पनि हामी अपेक्षा गर्छौँ। र रोसी एफएम विशेष गरी काभ्रे जिल्लाको भकुण्डे बेसीमा चाहिँ यो रोसी एफएम सञ्चालित भएको छ र यो आसपासका र विशेष गरी काभ्रेवासी र यो आसपासका क्षेत्रहरूबाट चाहिँ हामीलाई तपाईँहरूले सुनेर साथ दिइरहनु भएको छ। यहाँहरूलाई धन्यवाद दिँदै फेरि पनि हामी अगाडि बढ्न चाहन्छौँ। अनि अब गाउँघरको विकासको लागि चाहिँ यहाँले चाहिँ विभिन्न अभियानहरू पनि चलाउनु भएको छ र गाउँघरका चाहिँ बुढापाकाहरूको लागि चाहिँ यहाँको आगामी दिनमा चाहिँ अथवा विशेष गरी रेञ्जिंग दोर्जे प्रतिष्ठानले चाहिँ कस्ता कस्ता कार्यक्रमहरू ल्याउँदैछ?
यसमा चाहिँ रिन्जेन दोर्जे प्रतिष्ठानको चाहिँ अहिले खास गरेर त्यस्तो धेरै उहरू भन्दा पनि रिन्जेन दोर्जे प्रतिष्ठानकै लागि चाहिँ अलि ध्यान दिएको छौँ हामीले। जुन रिन्जेन दोर्जेको दरबार बनेको छ त्यो चाहिँ व्यक्तिको नाममा रहेछ। खोज्दै जाँदा जुन दरबार भनेर तामाङ त्यत्रो तामाङहरूले तामाङको राजाको दरबार, त्यत्रो काभ्रेलीहरूले चाहिँ तिमाल चाहिँ तामाङहरूको दरबार भएको चाहिँ कोट तिमाल भन्दै हामीले आएको थियौँ। अहिले गएर प्रतिष्ठानले खोज्दै जाँदा चाहिँ त्यो जुन दरबार भनेको ठाउँ चाहिँ व्यक्तिको नाममा रहेछ। अहिले चाहिँ हामी प्रतिष्ठानले चाहिँ शालिग निर्माण गरेको छ। अहिले चाहिँ जो व्यक्तिको नाममा त्यो जग्गा हुनुहुन्छ उहाँहरूसँग छलफल गरेर त्यही ठाउँमा जुन दरबार भएको एउटा थुम्को छ त्यो थुम्कोमा नै एउटा दरबार पनि बनाउनु पायो भने हुन्थ्यो भनेर चाहिँ उहाँहरू जो सम्बन्धित व्यक्तिहरूसँग चाहिँ कुराकानी गर्दैछौँ र हामीले चाहिँ त्यो अलिकति जग्गा तपाईँले उपलब्ध गराइदिनु पर्यो भनेर उहाँहरूलाई एकदम ठुलो रिक्वेस्ट गर्दैछु, नमस्कार गरेर उहाँहरूलाई भन्दैछु र उहाँहरूले पनि सकारात्मक कुरो गर्नुभएको छ। अब त्यो विचार गरौँला, हामी हेरौँला भन्दै हुनुहुन्छ। सायद उहाँहरूले त्यो दरबार बनाउनुको लागि उहाँहरूले थोरै जग्गा भए पनि प्राप्त गर्यो भने हामी मेन कुरो चाहिँ त्यो दरबार एउटा बनाउन सक्यो भने सबैजनाले तामाङले भनेको जुन तामाङहरूको उद्गम स्थल तिमाल कस्तो छ त, तिमालमा जानु पर्यो भन्ने जुन तामाङहरूको टाढा टाढा दार्जिलिङ, सिक्किम, यो विदेशमा भएका साथीहरूले चाहिँ जुन तिमाललाई चाहिँ जानुपर्छ, एकपल्ट हेर्नुपर्छ, हाम्रो पुर्खा ठाउँ हो भन्ने ठाउँलाई चाहिँ एउटा दरबारमै बनाउनु पायो भने राम्रो हुन्छ भनेर चाहिँ त्यो दरबार बनाउनेतिरमा चाहिँ हामी लागेको छ। दरबार बनाउनु होइन, त्यो जग्गा उपलब्ध गराउनु पायो भने हुन्छ भनेर हाम्रो प्रतिष्ठानको साथीहरू हामी सबै मिलेर चाहिँ त्यहाँ उहाँहरूसँग चाहिँ अहिले छलफलको चरणमा छौँ र बाँकीहरू चाहिँ यो कामलाई सम्पन्न गरिसकेपछि चाहिँ अर्को धेरै कुराहरू त बाँकी नै छ र यो चाहिँ सायद नगरले गाउँपालिकाले अब सबैले त्यो मिलेर गऱ्यो भने पनि धेरै हामी गर्न सक्छौँ।
के छ अर्को कुरा चाहिँ यो बौद्ध जात्रा र तिमाल जात्रासँगको चाहिँ एउटा अन्योन्याश्रित सम्बन्ध छ। बौद्ध र तिमाल बिचको एउटा अन्योन्याश्रित सम्बन्ध पनि छ। यो बौद्धवासीहरूले चाहिँ यो जात्रालाई चाहिँ तिमाल जात्रा भनेर भन्दो रहेछ, तिमालवासीहरूले चाहिँ बौद्धको जात्रा भन्दो रहेछ। यसको बारेमा संक्षिप्तमा बताइदिनुहोस् न।
यसको बारेमा चाहिँ यो हो, कस्तो हो भने त्यो बौद्ध जात्रा तिमाल जात्रा भनेको ठिक हो। किन रहेछ भनेदेखि पहिला त एउटा कुरा त यो पहिला यो रिन्चेन दोर्जेकै राज्य हो यो एउटा चाहिँ। अहिलेसम्म कसैले चाहिँ त्यो कुरो चाहिँ भनेको जस्तो लाग्दैन कुनै मिडियामा। अब दोस्रो कुरो चाहिँ के रहेछ भने तेमालवासीहरू चाहिँ सबै चाहिँ ढोका थुनेर जुन बेलामा चैत पूर्णिमा आउँछ त्यो बेलामा चाहिँ धार्मिक हिसाबले स्वयम्भू बौद्धमा गए पनि हाम्रो पिता पुर्खाहरू चाहिँ भोलि स्वर्गमा पुग्छ भन्ने एउटा मान्यता राख्दै घरमा चाहिँ एउटा मात्रै कुरुवा राखेर सबै ढोका थुनेर सबै परिवार परिवार नै यहाँ आएर बौद्धमा आएर त्यो बत्ती बाल्ने कामहरू लामा बढाउने कामहरू हुँदो रहेछ। त्यो बेलामा कहीँको तामाङहरू आएको थिएन र त्यो बेलामा तेमालको मान्छे मात्रै धेरै आएको हुनाले अब त्यहाँको मान्छेहरूले चाहिँ के भन्यो भने जात्रा हेर्नुलाई तेमालको मान्छे मात्रै आएको हुनाले तेमाल जात्रा भनेको हो त्यो यसको नाम चाहिँ। अहिले पनि एकचोटि चाहिँ यो तामाङहरूले चाहिँ यसलाई चाहिँ तेमाल जात्रा होइन बौद्ध जात्रा भनेर आजभन्दा 4 वर्ष अगाडि होला कुनै कुनै साथीहरूले पर्चा सर्चा फालेको पनि देखेको थियो र त्यसो गर्नु चाहिँ हुँदैन, किनभने हिजो जुन बेलामा स्थापित नहुने बेलामा चाहिँ सबै तेमालको मान्छेहरू घर ढोका थुनेर एकजना मान्छे घर कुरुवा खोजेर राखेर ढोका थुनी थुनी जात्रामा हेर्न आएको हुनाले नै तेमाल जात्रा भनेको हुनुपर्छ।
अनि के छ अब गाउँबाट चाहिँ अब अहिले धेरै मान्छेहरू सहर अनि विदेशतिर पनि गएका छन्, ती व्यक्तिहरूलाई गाउँको विकासको लागि उहाँहरूले कस्तो किसिमको योगदान गरिदियोस् भन्ने यहाँ चाहनुहुन्छ?
अब मलाई लाग्छ यो धेरै काठमाडौँ पसेको चाहिँ धेरै समय लाग्दैन होला, केही समयपछि सबै गाउँघरमै जान्छ। किनभने अब यो अहिले त अब सबै सुविधाहरू सबै चिजहरू गाउँमै हुन थाले। हामी कहाँ अहिले तेमालमा बत्ती पुगेको छ, रोड पुगेको छ, हामी खानेपानी अब सुनकोसीको पानी आउँदैछ, सबै सुविधा भएपछि मान्छे सुविधाको लागि आएको हो। र त्यही कारणले अहिले जुन धेरै मान्छेहरू चाहिँ अब केही वर्ष चाहिँ बस्ला यता, त्योपछि चाहिँ अब सबैजना जाने त फर्किने त गाउँमै हो। किनभने त गाउँमा अब सबै सुविधाहरू छ। अब अहिलेको जस्तो यहाँ जस्तो काठमाडौँ जस्तो पोल्युसनहरू केहरू त्यस्तोहरू पनि छैन र सफा हावापानीदेखि लिएर त्यसको लागि चाहिँ गाउँ नै फर्किन्छ जस्तो लाग्छ मलाई। र उहाँहरूले चाहिँ अब के गर्नुभयो भने विदेशमा होस् या अथवा काठमाडौँमा काभ्रेको मान्छे काठमाडौँ आएको छ, सिन्धुपाल्चोकको मान्छे काठमाडौँ आएको छ भने काठमाडौँमा धेरै नबसिकन गाउँतिर गएर आफूले जे जस्तो सिपहरू सिकेको छ, जे कुराहरू सिकेको छ त्यो कुराहरूलाई नै गाउँघरमा लागू गर्यो भने धेरै आफ्नो गाउँ पनि राम्रो हुने, आफ्नो सबै चिजहरू उपलब्ध हुने, फर्केको भएर गयो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
के छ अन्त्यमा यो हाम्रो रेडियो मार्फत हाम्रो काभ्रेवासी लगायत चाहिँ गाउँमा बस्नुहुने सम्पूर्ण आमा बुबा दिदीबहिनी दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त त्यो यो हाम्रो यो एफएमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। आज अन्धबार लिइराख्नुपर्छ तपाईँले रोसी एफएमले। अनि म चाहिँ के भन्न चाहन्छु भने आमा बुबाहरू जुन गाउँघरमा आमा र बुबा मात्रै बुढाबुढी मात्रै हुनुहुन्छ, कति साथीहरू त सबै काठमाडौँ भने काठमाडौँ नै विदेशमा हुनुहुन्छ, काठमाडौँ हुन्छ, गाउँघरलाई चाहिँ चटक्क बिर्सेको जस्तो लाग्छ। तर त्यसो नगरिकन हामी जो हाम्रो आमा बुबाहरू बुढाबुढीहरूले पनि अब आशा गरेर बसेको छ कि मेरो छोराछोरीहरू आओस् होइन, छोराछोरीहरू आओस् भनेर। तर हामीले चाहिँ त्यो कुरालाई चाहिँ उ गरेर चाहिँ हामी अब काठमाडौँमा मात्रै होइन अथवा सुविधा ठाउँमा होइन, मेरो ठाउँमा पनि सुविधा त्यो जुन सुविधाहरू छ त्यो उपलब्ध गराएर म त्यतैतिर फर्केर जान्छु भन्ने चाहिँ भावना लिएर सबै साथीहरू गाउँतिर चाहिँ फर्क्यो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हुन्छ, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई पनि धन्यवाद छ।
धन्यवाद धेरै रोसी एफएमलाई।